आफ्नो कमजोर पक्षलाई कहिल्यै अरूसँग नदेखाऊ, किनकि कमजोर पक्ष भयो भने तिमीलाई जहिले पनि तल पार्नको लागि सक्रिय रहन्छन् दोस्रो पक्ष। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँको वालसम्म आउन् भन्न चाहनुहुन्छ भने पक्कै पनि सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आज मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। अन्तिमसम्म हेर्ने र सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग भन्दैछु कि मान्छेहरू रिस किन गर्छन् होला, क्रोध किन गर्छन्, अथवा क्रोधका कारण मान्छेहरू किन त्यो मर्चा चाउरी परे जस्तै चाउरी पर्ने पर्ने अवस्था रहन्छ होला, एकचोटि कल्पना गरौँ त। हो, त्यसैले यहाँ रिस र क्रोध कम गर्नका लागि हामीले 20वटा उपायहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। आजको यो श्रृङ्खलामा महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मान्छे रिस र क्रोध कसरी कम गर्ने त, हामीले रिस र क्रोधलाई कसरी कम गर्न सकिन्छ, यो नै निकै महत्त्वपूर्ण कुरा रहेको छ मित्रहरू। त्यसैले आज रिस गरेर मान्छेहरू कति धेरै दुखी छन् नि, होइन? रिस र क्रोधका कारण के आफूलाई कसरी सम्हाल्न सकेका छन्, यो हामी कहिले विचार गरेका छौँ? छैनौँ। त्यसैले आज मैले रिस र क्रोधलाई कम गर्नका लागि मैले तपाईँहरूसँग सबैभन्दा पहिलो नम्बरमा भन्नुपर्छ, गहिरो सास लिनुहोस्। जबसम्म तपाईँले गहिरो सास लिनुहुन्न नि, रिस आउँदा तुरन्त गहिरो सास लिएर बाहिर फाल्नुहोस्। यसरी जस्तै यसरी चाहिँ सास लिएर यसरी फाल्नुभयो भने आनन्द आनन्द महसुस हुन्छ। कसैप्रति रिस पनि के हुन्छ, कमजोर भइदिन्छ, रिस चाहिँ कन्ट्रोल भइदिन्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिलो कुरा गहिरो सास लिनुहोस्। गहिरो सासले मान्छेलाई फर्कै आनन्द महसुस गर्छ, तनाव कम गर्छ, रिसलाई कन्ट्रोल गर्छ, क्रोध कन्ट्रोल गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि रिसलाई आउँदा तुरुन्तै गहिरो सास लिएर बाहिर फाल्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा सुन्दरता थपिनेछ। तपाईँले क्रोध कम गर्न सक्नुहुन्छ, रिस कम गर्न सक्नुहुन्छ। यसरी नै हामी अगाडि बढ्न सक्छौँ। नम्बर 2 को कुरा गर्दैछु, 10 सेकेन्ड पर्खिनुहोस् प्रतिक्रिया दिनु अघि। रिस उठेछ नि, के गर्ने? रिस कम गर्नको लागि कसैले तपाईँलाई नराम्रो कुरा भनिहाल्यो, के गर्नुहुन्छ होला? त्यो बेला तपाईँले के गर्नुहोस् भन्दा 10 सेकेन्ड चाहिँ तपाईँ सोच्नुहोस्, ओ साँच्चीकै मैले गलत काम पो गर्दैछु कि होइन, मैले गलत पो गर्दैछु कि, यस्तो कुरा चाहिँ एकचोटि सोच्नुहोस्, मजाले सोच्नुहोस्। हेर्नुहोस् कसरी सोच्नुहोस् भन्दा 10 सेकेन्ड रोकिनुहोस् न, त्यसको हुबहु जवाब तत्कालै दियो भने के हुन्छ होला? कुनै पनि कुरा 10 सेकेन्ड अत्यन्तै महत्त्वपूर्ण समय चलिराखेको हुन्छ हरेक बेला। हो, यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ मित्रहरू। जहिले पनि हामीले 10 सेकेन्ड चाहिँ त्यसको जवाब दिनको लागि वेट गर्नुपर्छ। 10 सेकेन्ड मात्रै पर्ख्यो भने के थाहा, लड्न लागेको गोरु रोकिनु पर्ने हुन्छ कि भिरबाट खस्न लागेको गोरुलाई 10 मिनट मात्रै रोक्यो भने पनि रोकिन छोड्छ के। कहिलेकाहीँ यस्तो पनि हुन्छ, रेलको लिकमा रेल आइराखेको हुन्छ, 10 सेकेन्ड मात्रै अगाडि बढ्दियो भने रेलसँग जुझ्नको लागि अथवा रेलले चाहिँ एक्सिडेन्टबाट हुन बच्न सक्छ। त्यसैले सेकेन्ड सेकेन्डका महत्त्व धेरै छन् यहाँ। त्यसो भएको हुनाले रिस र क्रोधका कारण कसैसँग भनाभन हुँदैछ भने पनि 10 सेकेन्ड पर्खनुहोस्, के गर्दा उपयुक्त हुन्छ त्यो कुरालाई एकदम ध्यान दिनुहोस्। रिसलाई त्यसरी कन्ट्रोल गर्न सकिन्छ। नम्बर 3 मा पानी पिउनुहोस्। चिसो पानी पिउनाले मनलाई शान्त पार्छ। अति धेरै आफूलाई रिस उठिराखेको हुन्छ नि, त्यो बेला टक्क गिलासमा पानी राख्नुहोस्, यसरी पिउनुहोस्। थोरै पानी पिउनाले पनि के हुन्छ त भन्दा मनलाई शान्त बनाउँछ। त्यसपछि रिस चाहिँ कन्ट्रोल हुँदै जान्छ क्या। रिसले मान्छेलाई कुनै पनि ठाउँमा पुर्याउँदैन, राम्रो ठाउँमा पुर्याउँदैन। तर रिस लिनुभन्दा इख लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ होइन? त्यसैले आफ्नो मनलाई शान्त पार्नका लागि मजाले एक गिलास पानी पिउनुहोस्। त्यसै गरी नम्बर 4 मा भन्दैछु, स्थान परिवर्तन गर्नुहोस्। कस्तो स्थान परिवर्तन गर्ने? रिस बढ्दैछ भने त्यही ठाउँबाट टाढा जानुहोस्। टाढा जाँदा के हुन्छ? रिस परिवर्तन गरियो भने आफू के हुन्छ? ठाउँ परिवर्तन गरियो भने रिस पनि परिवर्तित हुन्छ। साँच्चीकै त्यो कुरा देख्दैमा कस्तो रिस उठिराखेको हुन्छ कि कहिलेकाहीँ त्यो कुरा देख्यो भने रिसले मान्छेलाई यति धेरै आवेग दिइराखेको हुन्छ, रिसले अत्यन्तै चुर बनाइराखेको हुन्छ। त्यसैले त्यही ठाउँबाट अलिकति टाढा गइदिउँ न। कहिलेकाहीँ रिस उठेको हुन्छ नि, परिवारमा झगडा होला, के गर्नुहुन्छ होला एकचोटि कल्पना गर्नुहोस् त। हो, मैले भन्न खोजेको कुरा के हो भने कहिलेकाहीँ यति धेरै रिस उठिराखेको बेला आफू त्यही ठाउँ मात्रै छोडेर अलिकति टाढा शान्त ठाउँमा गएर बसिदियो भने, स्थान परिवर्तन गर्न सकियो भने रिस चाहिँ कन्ट्रोल हुन्छ। हो, त्यसो भएको हुनाले हामीले यस्ता कुराहरू एकदम ध्यान दिन जरुरी छ। हामीले यस्ता कुराहरू ध्यान दियो भने अवश्य पनि के हुन्छ त, रिस क्रोधहरू कन्ट्रोल गरेर आफूलाई अगाडि बढाउन सकिँदो रहेछ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीलाई रिस उठ्यो कहिलेकाहीँ ठाउँ चाहिँ चेन्ज गर्नुहोस्, ठाउँ चाहिँ साटिनुहोस्, होइन? तनाव भयो भने पनि तपाईँले रिस गरे जस्तै हो, अलिकति ठाउँ मात्रै चेन्ज गरिदिनु भए पनि रिस मरिदिन्छ, तनाव कम भइदिन्छ। यो हो कुरा खास। त्यसै गरी नम्बर 5 मा शान्त सङ्गीत सुन्नुहोस्। सुमधुर सङ्गीतले तनाव घटाउँछ, रिस कन्ट्रोल गर्छ। त्यो बेला त्यस्तै खालका सङ्गीतहरू सुन्ने, होइन? त्यस्तै खालका सङ्गीत गीतहरूले नै मान्छेलाई एक खालको ठाउँमा पुर्याउने हुन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने मित्रहरू, कि हामीलाई सानो सानो कुराले खुसी मिल्छ, सानो सानो कुराले रिस कन्ट्रोल हुन्छ। त्यसो भएको हुनाले हामी सुमधुर गीतहरू सुन्ने बानीको विकास गर्ने। नम्बर 6 मा भन्दैछु मैले, व्यायाम गर्नुहोस्। शरीर चलायमान राख्दा क्रोध स्वाभाविक रूपमा कम हुने गर्छ। त्यसो भएको हुनाले हामीले जहिले पनि शरीर चलायमान राख्दा क्रोध स्वाभाविक रूपमा कम हुन्छ, कसैप्रतिको आक्रोश कम हुन्छ के, कसैप्रतिको रिस उठिराखेको हुन्छ नि त्यो कम हुन्छ। त्यसो भएको हुनाले व्यायाम गर्नुहोस्, मजाले कुद्नुहोस्, कसरी बिम फैल्ने कुराहरू हुनसक्छ, होइन, एक्सर्साइज गर्ने कुराहरू हुनसक्छ। यसरी चाहिँ के हुन्छ त भन्दा क्रोध स्वाभाविक रूपमा कम हुँदै जाने गर्छ। नम्बर 7 मा भन्दैछु, ध्यान मेडिटेसन गर्नुहोस् कि दिनको 10 मिनट ध्यानले मनलाई नियन्त्रणमा राख्छ। हेर्नुहोस्, जबसम्म हरेक रोगहरूलाई पनि ठिक गर्न सक्ने भनेको ध्यान र मेडिटेसन पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। रिसलाई त झन् कन्ट्रोल नगर्ने कुरा छैन, क्रोधलाई कन्ट्रोल नगर्ने कुरा छैन। मजाले आँखा चिम्लेर बस्नुहोस् त एकचोटि ध्यानमा, आनन्दले आफ्नो जीवनलाई फरक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। हेर्नुहोस्, त्यसैले शान्त गरी जुन बस्नुहुन्छ नि ध्यान, आनन्द महसुस हुने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आफ्नो जीवनलाई सकारात्मक तरिकाले अगाडि बढाउनु छ भने, रिसबाट कन्ट्रोल भएर आफ्नो जीवनलाई सही स्थानमा पुर्याउनु छ भने यस्ता कामहरू गर्न जरुरी छ। त्यसै गरी नम्बर 8 मा राति राम्रो निद्रा लिनुहोस्। हामीलाई कति धेरै होइन रिस उठ्या हुन्छ, त्यो बेला थकित महसुस भइरहेको बेला आनन्दले सुत्नुहोस् न, केही फरक नभए सुरक्षित छु भन्ने हिसाबले मजाले सुत्नुभयो भने निद्राको कमीले पनि रिस बढाउने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले आनन्द निद्रा चाहिँ बढी लिनुहोस्। जति लिनुपर्ने निद्रा त्यो लिइदिनु भने के हुन्छ, रिस चाहिँ कम हुँदै जान्छ, रिस कन्ट्रोल हुँदै जान्छ। त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी सकारात्मक सोच राख्नुहोस्। समस्या होइन, समाधान खोज्नुहोस्। समस्या उल्झाउने होइन नि, यसो गरिस् उसो गरिस् भन्नुभन्दा पनि हामीले त्यसको समाधान के छ त, समाधानको पक्षलाई हामीले खोज्न जरुरी छ। जसरी समाधानको पक्षलाई खोज्दै गयौँ भने रिस चाहिँ कन्ट्रोल हुँदै जान्छ, सकारात्मक सोच बढ्दै जाने भएको हुनाले यसरी हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी नम्बर 10 मा क्षमाशील बन्नुहोस्। अरूको गल्तीलाई माफ गर्न सक्ने बानीको विकास गर्नुहोस्। किन त क्षमा हामीले दिन सक्छौँ नि, जसरी क्षमा दिँदै गर्दा अरूको गल्तीलाई माफ गर्न सक्ने बानीको विकास गर्न सकिन्छ। मित्रहरू, अर्को कुरा छ, लेखेर निकाल्नुहोस् रिस उठ्दा, होइन, डायरीमा लेख्नुहोस्, बोल्नु अघि सोच्नुहोस् दुई कुरा। साँच्चीकै मलाई रिस उठेको छ भनेर डायरीमा लेख्नुहोस्, के कुरामा रिस उठेको छ ट्याक्क पारेर लेखिदिनु भयो भने डायरीमा लेखेका कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुने गर्छन्। महत्त्वपूर्ण कुराहरू यसरी डायरीमा लेख्दा राम्रो कुराहरू यहाँनिर आउन सक्छ। त्यसो भएको हुनाले लेखेर निकाल्ने बानीको विकास गर्नुहोस्। त्यसै गरी हिँड्न जान्नुहोस्, होइन, हिँड्न जान्नुहोस्।
कतै घुम्नुहोस्, हिँड्नुहोस्। रिस कन्ट्रोल त्यहाँ हुन्छ क्या। हिँडाइले शरीर र मन दुवैलाई हल्का हुने हुन्छ, हल्का गर्छ। हल्का गरिरहँदाखेरि तपाईँ परसम्म जानुभयो भने मात्रै पनि तपाईँको शरीर चाहिँ स्वस्थ हुँदै जाने गर्छ। त्यसै गरी नम्बर 13मा कम बोल्नुहोस्। कम बोल्यो भने सिधै रिस गर्ने मान्छेहरूसँग बोल्ने पनि कम बोलिसक्यो, थोरै बोली भयो होइन। रिसको बेला धेरै बोल्दा गल्ती हुने गर्छ क्या, कतिचोटि होइन गल्ती हुनसक्छ। त्यो भएको हुनाले रिसको बेला चाहिँ गल्ती बोल्दा गल्ती भएको हुनाले यसरी हामी कम बोल्ने बानीको चाहिँ विकास गर्नुपर्छ। 14 नम्बरमा छ आफ्नो गल्ती स्वीकार्नुहोस्। जहिले पनि कहिलेकाहीँ हाम्रो पनि भाग हुन्छ भन्ने बुझ्नुहोस् न होइन, हामीले पनि गल्ती गर्छौँ है भन्ने बुझ्नुहोस् न। हो, त्यसो भएको हुनाले आफ्नो गल्ती स्वीकार्न सक्ने बानीको विकास गर्नुपर्छ। हो, साँच्चीकै मेरो गल्ती चाहिँ भएको थियो है, सरी है होइन, यति कुरा भन्दैमा के फरक पर्छ, त्यसको बदलाव नै ल्याउनु पर्ने भन्ने कुरा त हुँदैन नि। हो, त्यसो भएको हुनाले हामीले आफ्नो गल्तीलाई स्वीकार्नुपर्छ मित्रहरू। त्यसै गरी मैले तपाईँहरूसँग भन्दैछु 15 नम्बरको मित्र वा परिवारसँग कुरा गर्नुहोस्। कहिलेकाहीँ आफ्नो मनका कुराहरू हुन्छ नि, मन हल्का हुन्छ, हल्का गर्नको लागि विश्वासिला व्यक्तिहरू खोज्नुहोस्। परिवारको छोरा हुनसक्छ, छोरी हुनसक्छ, मलाई यो कुरामा एकदम तनाव भयो यार बाबु होइन, अथवा नानु होइन, श्रीमतीज्यूलाई चाहिँ नानीको बुवा आमा होइन, यसरी चाहिँ जोडिन सकिन्छ क्या। हो, आफ्नो मित्र छ भने नजिकैको साथी जस्तै मानव कुश बहादुर होइन, अथवा राम बहादुर हुनसक्छ, अथवा देव बहादुर हुनसक्छ होइन, दिपेश हुनसक्छ, राम कृष्ण हुनसक्छ। यस्तो यस्तो साथीसँग के गर्ने त भन्दा त्यो कुराहरू खोल्नुहोस् के, मलाई यहाँनिर चित्त दुख्यो, यहाँनिर मलाई चित्त दुखिराखेको थियो होइन, यस्तो कुरा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसो भइदियो भने अत्यन्तै महत्त्वपूर्ण कुरा रहने गर्छ हेर्नुहोस्। र त्यसै गरी नम्बर 16मा हास्य अपनाउनुहोस्। हल्का हास्यले पनि के गर्छ, तनाव घटाउँछ। खुसी हुनुहोस् न, हाँस्नुहोस् न मजाले होइन, यो कुरा चाहिँ एकदम राम्रो लाग्यो नि होइन भनेर यसरी हाँस्न सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ। यहाँनिर छ नि हामीले बुझ्नुपर्ने कुरा हो। त्यसो भएको हुनाले खुसी हुनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्। यस्ता कुराले चाहिँ एकदमै के गर्छ, तनाव घटाउँछ, रिस चाहिँ कन्ट्रोल गर्छ, क्रोध कम गर्छ। हेर्नुहोस् यहाँ छ धार्मिक वा आध्यात्मिक पुस्तकहरू पढ्नुहोस् है। किन त भन्दा धार्मिक पुस्तक वा आध्यात्मिक पुस्तक जस्तै गीताका कुराहरू हुन सक्छन्, बाइबलका कुराहरू हुन सक्छन्, बुद्धका वचनहरू हुन सक्छन्, चाणक्य नीतिका कुरा हुन सक्छन् होइन, कुरानमा भएका कुराहरू हुन सक्छन् होइन, पुराणमा भएका कुराहरू हुन सक्छन्। यस्ता कुराहरू मजाले पढ्नुहोस् क्या होइन। ती कुरामा के हुन्छ त भन्दा नयाँ नयाँ कुराहरू लेखेको हुन्छ, नयाँ नयाँ कुराहरू जान्न सकिन्छ। त्यसो भएको हुनाले यस्ता कुरा एकदम ध्यान दिउँ र यी कुराहरू पढ्यो भने पनि रिस चाहिँ के हुन्छ, कन्ट्रोल हुँदै जान्छ। त्यसै गरी नम्बर 18 को कुरा गर्दैछु, मोबाइल सोसल मिडियाबाट टाढा बस्नुहोस् त्यो बेला। किन भन्दा रिस उठ्छ क्या, जे देख्दा रिस उठ्छ, कहिलेकाहीँ यसले रिस बढाउने भएको हुनाले त्यो बेला मोबाइल र सोसल मिडिया चाहिँ टाढा राख्नुहोस्। किन त भन्दा यस्ता कुराले एकदमै के हुन्छ त भन्दा आफूलाई कन्ट्रोल गर्ने भयो होइन। नम्बर 19 को कुरा गर्दैछु, आफ्नो मूल्य र उद्देश्य सम्झिनुहोस्। आफ्नो मूल्य के हो, किन शान्त रहनु जरुरी छ भन्ने सोच्नुहोस्। किनभने तपाईँले अहिलेसम्म बचाएको त्यो इज्जत आज आएर कहीँ डुब्यो भने के हुन्छ होला, एकचोटि कल्पना गरौँ त। हो, त्यसो भएको हुनाले आफ्नो मूल्य मान्यतालाई एकचोटि ध्यान दिन जरुरी छ। नम्बर 20 मा भन्दैछु, अन्तिम छ, रिसपछि क्षमा याचना गर्नुहोस्। यदि कसैसँग दुःख पुर्याउनु भयो भने माफ माग्न नहिचकिचाउनुहोस्। सरी, मैले गल्ती गरेछु नि होइन, आवेगमा आएर मैले गरेँ, यसको लागि माफी चाहन्छु, जति सकिन्छ राम्रो गरी मैले चाहिँ तपाईँ अब सुध्रिएर जान्छु, मबाट गल्ती भए होइन, यस्तो भन्छ भने पक्कै